Hello guys, I'm back with a recipe video. So हामी चाहिँ लास्ट टाइम भाटभटेनी गएको बेलामा मेरो बाबुले यो केक मिक्स देखेर चाहिँ मम्मी केक बनाउनु न घरमा भनेर भनेको हुनाले चाहिँ why not fulfill his wish. So म चाहिँ यहाँनिर यो ब्राउनी मिक्स भनौँ अझ, सो यो ब्राउनी मिक्समा चाहिँ केही पनि राख्नु त पर्दैन हुन त, if preferable you can add eggs, तर यो चाहिँ अब साउन महिना चलिरहेको भएर चाहिँ मैले एग्सहरू चाहिँ राखिनँ। सो सिम्पली मैले चाहिँ यसमा ब्राउनी मिक्स, त्यसपछि थोरै बटर र त्यसपछि चाहिँ थोरै थोरै चाहिँ मैले त्यसमा चाहिँ ज्यागरी राखेको छु। त्यसपछि थोरै पानी हालेर यसलाई मिक्स गरेँ र त्यसपछि अब घरमा त ओभन छैन, त्यसैले म चाहिँ यहाँनिर जुगाड गर्दैछु। मैले सुरुमा यहाँनिर कराईलाई हिट गरेँ, त्यसमा चाहिँ थोरै साल्ट राखेर अनि त्यसको माथि चाहिँ मैले मेरो चाहिँ केक बोललाई चाहिँ राखेको छु। त्यसपछि छोपेर मैले 20देखि 25 मिनटसम्म यसलाई पकाएँ। त्यसपछि चेक गरेँ, अझै पाकेको थिएन रहेछ। त्यसपछि अझै एकछिन लो हिटमा चाहिँ पकाइसकेपछि फाइनल्ली मेरो चाहिँ यो क्लिन निस्किएको छ। टुथपिकले ट्राई गर्दा पनि हुन्छ। त्यसपछि अब घरमा चाहिँ बटर पेपर थिएन, त्यसैले मैले चाहिँ यत्तिकै बटर लगाएर बोलमा राखेँ, त्यसैले चाहिँ निकाल्न चाहिँ अलिकति गाह्रो नै भयो। सो if तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने चाहिँ बटर पेपर चाहिँ राख्नुहोला, केक निकाल्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। त्यसपछि मैले यसको माथि चक्लेट, डार्क चक्लेट थियो, डार्क चक्लेटलाई चाहिँ मेल्ट गरेर त्यसपछि मैले यो केकको माथि लगाइदिएँ। र त्यसपछि हेर्नुहुन्छ how excited my baby is, र आफै काट्छु भनेर जिद्दी गर्दै थियो, सकि नसकी he is trying. Then त्यसपछि मैले चाहिँ उसलाई काटेर दिएँ र हेर्नु सक्नुहुन्छ he is so much excited, कतिखेर खाउँ जस्तो भएको छ उसलाई चाहिँ। त्यसपछि मैले उसलाई सानो पिस निकालेर चाहिँ खान दिएँ। You can see the layers, एकदमै राम्रो भएको छ यो ब्राउनी।
हेलो गाइस, आज मेरो मम्मीले केक बनाई है, टेस्टी टेस्टी।
र त्यसपछि सुनौँ है त मेरो बाबुले के भन्दैछ।
खाएर हेर। हुन्छ।
Okay, so he is enjoying his brownie. र देख्न सक्नुहुन्छ हात चाटेर मुखभरि लगाएर खाँदैछ। सो।